यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। डिस्क्लेमरमा भनिए झैँ क्रिस्चियनिटीमा बाइबलले सिकाए अनुसार, अर्थात् भनौँ परमेश्वरले सिकाउनु भए अनुसार सत्य हुन्छ र सत्य कुरा भन्दाखेरि कहिलेकाहीँ त्यही तितो हुनसक्छ र त्यो तितो कुरा अहिलेको 21औँ शताब्दीमा मानिसले आफूलाई एकदमै बलवान ठान्छ, आफूलाई एकदमै ज्ञानी ठान्छ। त्यसकारणले कतिपय कुराहरू पच्न नसक्छ। तपाईँहरू बाइबलका कुराहरू, परमेश्वरका कुराहरू र हामी जस्ता परमेश्वरका जनहरूका कुराहरू तपाईँहरूलाई पच्न नसक्छ। त्यसकारणले त्योभन्दा अगाडि नै डिस्क्लेमरमा भनिएको छ कि तपाईँले हाम्रो च्यानल नहेर्नुहोला, किनभने हाम्रो च्यानल चाहिँ विशेष त ख्रिस्टलाई विश्वास गर्ने, येशू ख्रिस्टलाई विश्वास मात्र नगरिकन भरोसा पनि गर्ने अनि उहाँको वचनमा हिँड्ने व्यक्तिहरूको निम्ति चाहिँ यो लाइफ न्युज च्यानल चाहिँ निर्माण गरिएको हो। यसमा चाहिँ तपाईँले पुरानो भिडियोहरू हेर्नुभयो भने प्रायः जसो चाहिँ हामीले विश्वासीहरूको जीवन गवाहीहरू, परमेश्वरलाई कसरी विश्वास गर्नुभयो र कसरी अगाडि बढ्दै हुनुहुन्छ, परमेश्वरले उनीहरूको जीवनमा के काम गर्नुभयो, त्यही सम्बन्धी नै हाम्रो भिडियोहरू चाहिँ तपाईँले धेरै देख्न सक्नुहुन्छ। यस कारणले म यहाँहरूलाई अनुरोध गर्दछु कि जीवन गवाही र हाम्रो च्यानल भनौँ लाइफ न्युज च्यानललाई विशेष त तपाईँहरूले चाहिँ एउटा सत्य कुरा हो होला, कतिपय कुराहरू म पनि एउटा मानव हुँ, कतिपय कुराहरू चाहिँ मेरो आफ्नो विचारहरू, मेरो विचारधारणाहरू पनि तपाईँहरूलाई मन नपर्न सक्छ। त्यस कारणले तपाईँ असहमत पनि हुन सक्नुहुन्छ र तपाईँ यदि असहमत हुनुहुन्छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आज मैले वचनको भाग लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। अहिले विषम परिस्थिति छ, विश्वव्यापी रूपमा चाहिँ जुन यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै देशहरूमा सङ्कटको अवस्था छ। नेपाल पनि एउटा सङ्कटग्रस्त भएको छ। डर त्रास छ मानिसहरूको बिचमा र मानिसहरूले चाहिँ अब भविष्यमा के हुने होला, मलाई लाग्ने हो कि, कसलाई लागेको छ कसलाई लागेको छैन, अहिले केवल पर्ख र हेर भन्ने अवस्थामा हामी छौँ। र त्यस कारणले यो डर र त्रासको बेलामा पनि परमेश्वरको एकमात्र जो वचन छ त्यसले हामीलाई सान्त्वना दिन सक्छ, भविष्यमा आशा दिन सक्छ। परमेश्वरको वचन यस्तो खालको छ र परमेश्वरको वचनले चेतावनी पनि दिँदछ। र त्यस कारणले मैले आजको वचन चाहिँ चेतावनी र उत्साह, तपाईँलाई सान्त्वना, दुईटै कुरालाई मैले तपाईँहरूको अगाडि प्रस्तुत गर्ने जमर्को गरेको छु। र यो चाहिँ मैले पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 13 सम्मको जुन पदहरू छ, यो 13वटा पद छ, यसबाट चाहिँ तपाईँहरूलाई मैले केही उत्साह र केही चेतावनी पनि दिन गइरहेको छु। त्योभन्दा अगाडि म अनुरोध गर्न चाहेँ सदा झैँ यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबकै छेउमा भएको बेल आइकन पनि तपाईँले क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तपाईँले नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। र यदि हाम्रो यो भिडियोले वा पुरानो भिडियोहरूले चाहिँ तपाईँलाई आशिष पुगेको अनुभूति गर्नुहुन्छ भने कृपया चाहिँ तपाईँले लाइक र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, ताकि अरूले पनि हेर्न सक्नुभएको होस्। ख्रिस्टलाई चिन्ने नचिन्ने सम्पूर्ण व्यक्तिले वचनका कुराहरू, जीवन गवाईका कुराहरू हेर्न सक्नुभएको होस्। त आउनुहोस्, पहिलो कोरिन्थी 10 अध्यायबाट म तपाईँहरूको सामु केही सेयरिङ गर्न गइरहेको छु र यो शीर्षक छ सान्त्वना र चेतावनी। यहाँ सान्त्वना पनि दिइएको छ यो 13वटा पदमा र चेतावनी पनि दिएको छ। यहाँ इजरायलको इतिहासबाट चेतावनी भनेर चाहिँ हेडिङमा चाहिँ लेखिएको छ। भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। यो लाल समुद्रको कुरा गरिएको हो। सबैजना बादल मुनि थिए र समुद्रको बीच भाग भएर मोशाको नेतृत्वमा चाहिँ त्यो लाल समुद्र चाहिँ दुई फ्याक भएर ओभानो भूमिबाट उनीहरूले चाहिँ मिश्र देशबाट अर्को ठाउँमा चाहिँ उनीहरू प्रवेश गरेका थिए। त्यो कुरा बताइएको। अब यहाँ चाहिँ कति एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो, भाइ हो भनेर यहाँ चाहिँ सम्बोधन गरिएको छ है। भाइ हो त कति स्त्रीहरूले सोच्न सक्नुहुन्छ, महिला दिदीबहिनीहरूले के सोच्न सक्नुहुन्छ भने बाइबलमा कतिपय ठाउँमा चाहिँ धेरै जसो ठाउँमा भाइ हो भनिएको छ, अगुवाहरू पनि प्राय पुरुष नै हुनुहुन्छ, परमेश्वरको नजरमा स्त्रीको खासै भ्यालु छैन कि क्या हो भन्ने शङ्का उपशङ्का हुनसक्छ है। तर तपाईँले यो कुरा बुझ्नुहोस् कि परमेश्वरले कहिले पनि स्त्री र पुरुषको बीचमा भेदभाव गर्नुहुन्न। यो हे भाइ हो, भाइ हो भनेर सम्बोधन गरेपछि यसमा चाहिँ महिलाहरू पनि पर्नुहुन्छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। अनि मोशामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। त्यो चाहिँ उनीहरू बप्तिस्माको एउटा सिम्बलको रूपमा चाहिँ लिन सकिन्छ प्रियहरू है। उनीहरूले बप्तिस्मा पाएका थिए, जबकि उनीहरूलाई थाहा थिएन बप्तिस्मा लिएको कुराहरू, तर परमेश्वरले उनीहरूलाई समुद्रको बीचबाट क्रस गराउनु भयो अर्को ठाउँमा। त्यो चाहिँ उनीहरूको निम्ति बप्तिस्मा थियो। परमेश्वरले पहिलो पटक बप्तिस्माको प्रक्रिया पुरा गर्नुभएको थियो। यसैले एउटै आत्मिक भोजन खाए। आत्मिक भोजन, अब त्यो आत्मिक भोजनलाई के भन्ने? कतिजना बाइबल शास्त्रीहरूले चाहिँ भन्नुभएको छ आत्मिक भोजन चाहिँ त्यति बेलाको मन्नलाई पनि लिन सकिन्छ। मन्नलाई पनि तिनीहरूले आत्मिक भोजन भनेका हुन्। अहिलेको युगमा चाहिँ, अहिलेको समयमा आत्मिक भोजन भनेको परमेश्वरको वचन भनेर चाहिँ हामीले लिन सक्छौँ। यो चाहिँ परमेश्वरको वचन तपाईँले पढ्नुभयो भने, अध्ययन गर्नुभयो भने, यसलाई पालना गर्नुभयो भने तपाईँले चाहिँ आत्मिक भोजन खाँदै हुनुहुन्छ प्रियहरू है। किनभने जस्तो हाम्रो शरीरलाई ठोस आहारको, अन्न पानीको आवश्यकता पर्छ भने त्यसै गरी हाम्रो आत्मालाई पनि भोजनको आवश्यकता पर्छ र त्यो भोजन कहीँ कसैले पनि परिपूर्ति गर्न सक्दैन, हामीलाई त्यो आत्मालाई कसैले पनि तृप्त गर्न सक्दैन एक्सेप्ट बाइबलको वचन, अर्थात् परमेश्वरको मुखबाट निस्किएका शब्दहरू, वाक्यहरू जो चाहिँ बाइबलमा छ। यो बाइबल अध्ययन तपाईँले जति गर्नुहुन्छ नि, तपाईँले तपाईँको आत्मिक स्तर चाहिँ वृद्धि गर्नुहुन्छ। तपाईँले थाहा नपाउन सक्नुहुन्छ, तर तपाईँको जीवनमा तपाईँको आत्मिक वृद्धिको असरहरू देखिँदै जान्छ प्रियहरू। तपाईँले हेर्न सक्नुहुन्छ जति धेरै मानिसले, तपाईँ आफैले पनि अनुभव गर्नुहोस्, तपाईँले जति धेरै वचन पढ्नुहुन्छ नि, तपाईँको हृदय त्यति नै बलियो, साहसी, परमेश्वरको वचनको घोषणा गर्ने, रोगहरूमाथि विजय प्राप्त गर्ने शक्ति, दुष्ट आत्माहरू विरुद्ध, भूतहरू विरुद्ध लड्न सक्ने त्यो आँट, दुःख कष्टमा पनि रमाहट गर्न सक्ने त्यो चरित्र तपाईँमा प्रस्फुटित भएर निस्कन्छ प्रियहरू। त्यसकारणले वचनलाई चाहिँ अध्ययन गर्नुहोला। त्यही आत्मिक भोजन चाहिँ आज हामीले खानुपर्छ र त्यति बेला पनि खाएका थिए। त्यति बेला आत्मिक भोजन कसबाट खाएका थिए? मोशाद्वारा। त्यति बेला परमेश्वरले इजरायलीहरूलाई यस्तो बाइबल भन्ने पुस्तकहरू दिनुभएको थिएन, तर परमेश्वरले उनीहरूलाई मोशासँग चाहिँ फेस टु फेस परमेश्वरले कुरा गर्नुहुन्थ्यो र मोशाद्वारा चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो इजरायलीहरूसँग। र त्यति बेला त्यसरी चाहिँ आत्मिक भोजन खान्थे इजरायलीहरूले र आत्मिक वृद्धि पनि हुन्थे। यद्यपि तिनीहरूले आत्मिक वृद्धि हुँदा हुँदै पनि त्यो आत्मिकीपनालाई पाखा लगाएर कतिपय समयमा तिनीहरूले परमेश्वरको विरुद्धमा पनि कामहरू गरे। ती कुराहरू पनि यसमा उल्लेखित छन्। त्यसपछि 4मा सबैले आत्मिक पानी पिए, सबैले एउटै आत्मिक भोजन खाए। 3मा सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। आत्मिक चट्टानको पानी प्रियहरू, इजरायलीहरू जब यहाँ दुईटा कुरा लिन सकिन्छ है, एउटा आत्मिक पानीको रूपमा, एउटा शरीरको पानीको रूपमा। शरीरको पानीको रूपमा जब तिनीहरू मरुभूमिमा हिँड्दै गर्दाखेरि जब तिनीहरू तिर्खाए अनि तिनीहरूले भने कि मोसालाई गनगनाउन थाले, तपाईँले हामीलाई किन यहाँ ल्याउनु भयो, मरुभूमिमा मार्न ल्याउनु भएको तपाईँले हामीलाई, हामी पानी तिर्खाले मर्न लागिसक्यौँ, हामीले पानी खान पाएका छैनौँ भन्दाखेरि मोसाले उनीहरूलाई चट्टान फुटालेर पानी पिलाएका थिए र तिनीहरू तृप्त भएका थिए। र तिनीहरूको आत्मिक तिर्खा पनि मोसाले परमेश्वरका वचनहरू, परमेश्वरका आज्ञाहरू, परमेश्वरले भनेका कुराहरू सुनाएर उनीहरूको आत्मिक तिर्खा पनि तृप्त पारेका थिए। सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। अब तिनीहरू, मैले अघि नै भनेको थिएँ तपाईँलाई, तिनीहरू आत्मिकी पानी पिए, भोजन खाएका थिए, तिनीहरू आत्मिक रूपमा वृद्धि भएका थिए, तर पनि तिनीहरूले त्यो आत्मिक वृद्धिलाई पाखा लगाएर केवल शारीरिक चाहना, डिजायरको मात्रै उनीहरू अघि लागे, पछि लागे र त्यो शारीरिक चाहनालाई पुरा गर्नको निम्ति परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई लतारे, जसको कारणले गर्दाखेरि तिनीहरू कति मानिसहरू चाहिँ मृत्यु भयो। अब कति मानिसहरू त्यहाँ मरे त्यो पनि भनिएको छ। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीका लागि हुन्। आज धेरै ठाउँमा यो प्रश्न पनि उठिरहेको छ कि इटली क्रिस्चियन कन्ट्री हो, विश्वभरिको क्याथोलिकहरूको चाहिँ त्यो एउटा मुख्य केन्द्र स्थान हो, केन्द्र हो। त्यहाँबाट क्याथोलिकहरूको विभिन्न सहरका, विभिन्न विश्वका चर्चहरूमा, क्याथोलिक चर्चहरूमा त्यहाँबाट नै आदेशहरू, विभिन्न कुराहरू चाहिँ त्यहाँबाट नै सम्प्रेषण हुन्छ र उनीहरूले त्यहाँको आज्ञाहरू, पोपको, त्यहाँको चर्चका पादरीहरूको चाहिँ आज्ञा मान्नुपर्छ भन्ने कुराहरू थियो। तर त्यत्रो ठुलो जनसङ्ख्या पुरै होल क्रिस्चियन कन्ट्रीमा किन यति साह्रो कोरोना भाइरसको कारणले चाहिँ मानिसहरूको मृत्यु भएको छ भनेर कतिले गिल्ला पनि गरेका छन्, कतिले प्रश्न गरेका छन्, कति चाहिँ खुसी पनि भएका छन्। क्रिस्चियनहरूलाई देखेर जल्नेहरू, क्रिस्चियनहरूलाई मन नपराउनेहरू खुसी पनि भएका छन् प्रियहरू। तर धन्दा नमान्नुहोस्, खुसी नहुनुहोस्, किनभने परमेश्वरले भन्नुहुन्छ यदि कसैले आफ्नो शत्रु अथवा आफ्नो भाइ कसैको नराम्रो भएको देखेर ऊ खुसी हुन्छ भने परमेश्वर दुःखी हुनुहुन्छ। र परमेश्वर दुःखी हुनु भनेको तपाईँको खुसीमा ग्रहण लाग्नु हो प्रियहरू। तपाईँमाथि दुःख कष्ट आइपर्नु हो। जब परमेश्वरले दुःख कष्ट पठाउनुहुन्छ नि प्रियहरू, सानोभन्दा सानो, आज कोरोना भाइरस आँखाले पनि देख्न नसकिने त्यस्तो कीटाणुको अगाडि शक्तिशाली राष्ट्रहरू पनि आज नतमस्तक भएका छन्, झुकेका छन्, परास्त भएका छन्। यो परमेश्वरले आउन दिनुहुन्छ यस्ता भाइरसहरू, यस्ता महामारीहरू। किन थाहा छ? यहाँ वचनमा लेखिएको छ, तिनीहरूमध्ये कति चाहिँ तिमीहरू मूर्ति पूजक नहो। बाइबलले स्पष्ट भनेको छ, मूर्ति पूजक नहो। जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। यो नन क्रिस्चियनको कुरा गरे होइन है प्रियहरू, मैले क्रिस्चियनहरू जब मोसाको नेतृत्वमा उनीहरू मिश्रबाट मरुभूमिमा थिए नि, उनीहरू आफ्नो शारीरिक लालसा पुरा गर्नको निम्ति जब परमेश्वरको वचनलाई लताडे नि, उनीहरू एकै दिनमा 24,000 मानिसहरूको चाहिँ मृत्यु भएको कुरा छ। परमेश्वरले कस्तो महामारी पठाउनु भएको थियो होला। आज हामी 3-4 हजार व्यक्ति मर्दाखेरि हामी त्रसित हुन्छौँ, डराउँछौँ, थरथर काम्छौँ भने परमेश्वरले आफूले चुनेको जनतालाई, आफूले चुनेको आफ्ना मानिसहरूलाई 24,000 मानिसहरूलाई एकै दिनमा मार्नु भएको थियो। अब यसलाई के भन्नुहुन्छ? के तपाईँले इटलीमा मान्छेहरू क्रिस्चियनहरू मरे नि त्यसको जवाब पाउनुभयो? निश्चय नै यही हो जवाब कि परमेश्वरले जब न्याय गर्न चाहनुहुन्छ नि तब उहाँले आफ्नै मानिसलाई पनि मार्नुहुन्छ। अब तपाईँले भन्नुहोला परमेश्वर त प्रेम हुनुहुन्छ, परमेश्वरले कसरी मार्न सक्नुहुन्छ? हो, निश्चय नै परमेश्वरले प्रेम पनि 100% गर्नुहुन्छ भने उहाँले दण्ड पनि 100% नै दिनुहुन्छ। प्रियहरू, हाम्रो संसारमा दण्डबाट मानिस चुक्न सक्छन्। दण्डबाट यदि कुनै व्यक्तिले खराबी काम गरेको छ, अपराध गरेको छ भने ऊ दण्डबाट बच्न सक्छ। उसले घुस दिएर अथवा आफ्नो फोर्स सोर्स फोर्स लगाएर त्यो दण्डबाट बच्न सक्छ। तर परमेश्वरले दण्ड पनि 100% दिनुहुन्छ र प्रेम पनि 100% दिनुहुन्छ। उहाँको प्रेमको पराकाष्ठा तपाईँले यही हेर्न सक्नुहुन्छ कि परमेश्वरले संसारलाई, यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र पनि संसारलाई दिनुभयो। संसारलाई दिनुभयो प्रियहरू, एक मात्र पुत्र पनि उहाँले चाहिँ संसारको निम्ति प्रेमको खातिर दिनुभयो। उहाँले हामीलाई प्रेम गर्नुभएको थियो, दिनुभयो। र उहाँले दण्ड पनि 100% मानिसलाई दिनुहुन्छ। तपाईँले देख्नुभयो 24,000 मानिसहरू चाहिँ एकै दिनमा तिनीहरू खत्तम भएका थिए। किन? किनभने तिनीहरू मूर्ति पूजक थिए, व्यभिचारी थिए, शरीरका लालसा पुरा गर्नको निम्ति तम्सेका थिए। र परमेश्वरले यो मन पराउनुहुन्न। परमेश्वरले त भन्नुहुन्छ, म पूर्ण छु, म भलो छु, तिमीहरू पनि भलो हुने प्रयास गर। यदि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भने उहाँको पनि आशा यही हुन्छ कि तिमीहरूले पनि एक अर्कालाई, हामी संसारमा भएका व्यक्तिहरूले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ, मुखको शब्दले, व्यवहारले। आज धेरै ठाउँमा केवल मुखले मात्रै प्रेम गर्ने टोपल लिन्छौँ हामी, तर व्यवहारले गर्दैनौँ प्रियहरू। त्यसैले ख्रीष्टलाई प्रेम गर्नेहरूले, ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिहरूले चाहिँ कतिपय समयमा मुखले पनि व्यवहार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र व्यवहारले पनि प्रेम गर्नुहुन्छ। र त्यही प्रेम स्वरूप केही कुराहरू दिएर उसको खाँचोहरू, आवश्यकताहरू पुरा गरेको देख्दाखेरि ख्रीष्टलाई विश्वास नगर्नेहरूले यसले चाहिँ दियो है, पैसा दियो अथवा खानेकुरा दियो, लाउन दियो, जागिर दियो अथवा के कुरा दियो, उसको खाँचो कुरामा दिएर आफ्नो धर्म परिवर्तन गरायो। यस्ता यस्ता आरोपहरू लाग्ने गर्छन् प्रियहरू। तर पनि तपाईँ यदि ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भने तपाईँ प्रेम गर्नदेखि नथाक्नुहोस्, हतोत्साही नहुनुहोस्, किनभने परमेश्वरको आज्ञा नै यही हो। संसार त तपाईँ हाम्रो निम्ति पर्मानेन्ट घर होइन नि, हाम्रो केही समयको निम्ति मात्रै हो संसार त हाम्रो निम्ति। सदाको निम्ति हाम्रो घर यहाँ छैन। सदाको निम्ति त हामीसँग हाम्रो ख्रीष्टमा लुकाइएको छ हाम्रो जीवन त। त्यसपछि म पढ्छु, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन। आज कति मानिसहरूले चाहे ख्रीष्टलाई पछ्याउने होस् चाहे नपछ्याउने होस्, तपाईँले भन्न सक्नुहुन्छ होला, प्रभु म तपाईँलाई विश्वास गरे तापनि मलाई किन कोरोना भाइरस लाग्यो, म किन मर्दैछु भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, परीक्षा नल्याऊ, मेरो परीक्षा नल्याऊ। आज कति मानिसहरूले भन्न सक्छन्, मैले त ख्रीष्टलाई विश्वास गरेको छु, मलाई कोरोना भाइरस लाग्दैन, म मर्दिनँ भनेर भन्न सक्नुहुन्छ। र तपाईँ लापरवाही जीवन जिउनुहुन्छ भने तपाईँ मर्नुहुन्छ, किनभने तपाईँले परमेश्वरको परीक्षा लिनुभयो, तपाईँले परमेश्वरको परीक्षा गर्नुभयो। जसरी इजरायलीहरूले मिश्रबाट आउँदाखेरि बाटोमा परमेश्वरको परीक्षा गरे। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। सर्पहरूद्वारा, परमेश्वरले सर्पहरूद्वारा तिनीहरू मर्नको निम्ति छोडिदिनु भयो। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। परमेश्वरलाई गनगन गरेको पनि मन पर्दैन प्रियहरू। गनगन कसले गर्छ? क्रिस्चियनहरूले गरेको गनगनलाई प्रभुले मन पराउनुहुन्न। नन क्रिस्चियनले गरेको त उहाँले त वास्ता गर्नुहुन्न। तर ख्रिस्टलाई पछ्याएका व्यक्तिहरूले, तपाईँले आफ्नो पहिलो प्रेम प्रभुबाट पाएको त्यो पहिलो मुक्तिको अनुभूति सम्झनुहोस् त प्रियहरू, त्यो दिनलाई सम्झनुहोस् न। अनि तपाईँले गनगन गर्नुहुने छैन। तपाईँसँग सानो तिनो कुराहरू पनि जब तपाईँले आपूर्ति गर्न सक्नुहुन्न, तपाईँको खाँचोहरू टड्कारो रूपमा तपाईँले देख्नुहुन्छ, तब तपाईँ माथितिर फर्केर भन्नुहुन्छ, प्रभु म तपाईँको जन भए तापनि किन मलाई यस्तो कमी कमजोरी, म किन दुखी छु, मेरो घरमा किन खाँचो छ भनेर चाहिँ तपाईँ हामीले प्रभुलाई कतिपय अवस्थामा नजानिदो किसिमले इन्डाइरेक्टली दोस्याउन दोस्याइरहेका हुन्छौँ र गनगन गर्दछौँ। त्यो प्रभुलाई मन पर्दैन प्रियहरू। तपाईँलाई केही चोट लाग्यो, तपाईँ केही बिरामी हुनुभयो, तपाईँले भनेको जस्तो भएन, तपाईँ विदेश जान चाहनुभयो, विदेश जान पाउनु भएन, तपाईँले चाहेको मानिसलाई तपाईँले पाउनु भएन भने तपाईँले प्रभुको अगाडि, प्रभु किन मलाई मात्र किन यस्तो, मलाई किन दिनुहुन्न, मैले उपवास प्रार्थना त गरेकै थिएँ नि, उपवास बसेकै थिएँ नि, माग त दिइनेछ भनेर तपाईँको वचनमा लेखिएको छ, तपाईँले किन दिनु भएन भनेर तपाईँले जब प्रश्न गर्नुहुन्छ नि, तब प्रभुलाई मन पर्दैन त्यो गनगन तपाईँले। किनभने तपाईँलाई के चाहिन्छ के चाहिँदैन प्रभुलाई थाहा छ प्रियहरू। हामी बाटो भइरहनु पर्दैन, प्रभुलाई थाहा छ। त्यसकारणले गनगन आजैदेखि त्याग्नुहोस्। जे छ तपाईँलाई प्रभुले जे दिनुभएको छ त्यसैमा धन्यवादी हृदय भएर बस्नुहोस्, धन्यवादी हृदय भएर बस्नुहोस्। नत्र प्रभुले हामीलाई विनाश हुनबाट रोक्नुहुन्न। यी कुराहरू तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्। देख्नुभयो त, अब पहिला जो इजरायलीहरूको बीचमा जुन घटनाहरू घटेको थियो नि, त्यो हाम्रै निम्ति हो। आजभोलि पनि तपाईँ हाम्रो निम्ति ती घटनाबाट हामीले चाहिँ सबक सिक्न सक्छौँ, शिक्षा लिन सक्छौँ प्रियहरू। जसमाथि युगको अन्त्य आइसकेको छ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। अब यो खडा छु भन्ने कुरा के होला? खडा भएर मात्र भएन प्रियहरू, होसियार पनि हुनु पर्यो। तपाईँ विश्वास गरेर मात्र भएन प्रियहरू, तपाईँ हामी होसियार हुनु पर्यो। प्रभुले गनगन नगर भन्नुभएको छ, गनगन गर्नु भएन। परीक्षा नगर भन्नुभएको छ प्रभु परमेश्वरको, तपाईँले परीक्षा लिनु भएन। परमेश्वरसँग असन्तुष्ट हुनु भएन तपाईँ। यदि त्यस्तो हो भने तपाईँ होसियारी हुनुहुन्छ। तपाईँ हामी परमेश्वरको वचनमा रहँदाखेरि होसियार हुनु आवश्यकता छ प्रियहरू। यदि तपाईँ हामी वचन पढ्यौँ, निरन्तर पढ्यौँ भने नि प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ र वचनमा आधारित रहेर जिउनको निम्ति, होसियारी साथ जिउनको निम्ति, वचन पालन गरेर मात्र हुँदैन प्रियहरू, होसियारी साथ पालन गर्नुपर्छ हामीलाई। तब मात्र हामी परमेश्वरको त्यो दण्डबाट बच्न सक्छौँ र आशिषित हुन सक्छौँ। आमेन। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। हामीले जति सहन सक्छौँ नि त्यति मात्रै परीक्षामा पर्न दिनुहुन्छ परमेश्वरले, त्योभन्दा बाहिरको परीक्षामा पर्न दिनुहुन्न। तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ, यसरी तिमीहरू यसलाई खप्न सक्नेछौ। कति मानिसहरूले भन्छन् कि मलाई त खप्नै नसक्ने परीक्षा आइपर्यो नि प्रभु। होइन होला, तपाईँको निम्ति अहिलेसम्मको सबैभन्दा गाह्रो परिस्थिति आएको हुनसक्छ, तर तपाईँले खप्न सक्ने भन्दा बढ्ता परमेश्वरले परीक्षा लिन हुन्न, परीक्षामा पर्न दिनुहुन्न। आमेन। र तपाईलाई त्यो परीक्षाबाट, त्यो दुःख कष्टबाट, त्यो पीडाबाट उम्कने बाटो पनि परमेश्वरले नै तपाईलाई दिनुहुन्छ। आज कोरोना भाइरसको त्रास छ। कोरोना भाइरसले धेरै मानिसहरू मरेका छन्, कति पीडित छन्। हाम्रो नेपालमा पनि मानिसहरू भित्रैदेखि डर र त्रासमा छन्, बुझ्ने मानिसहरू। तपाईँ त्रसित हुनु पर्दैन प्रियहरू। यदि प्रभुको समय आएको छ भने तपाईँको जीवनमा कोरोना भाइरसले मार्नु पर्दैन, अरू कुराबाट पनि मर्न सक्नुहुन्छ। नेपालको दुर्घटनाको जुन सडक दुर्घटना हुन्छ, यसको आँकडा हेर्नुहोस् तपाईँले, दैनिक 7 जनाको मृत्यु हुने गर्दछ भने यो त कोरोना भाइरसको मृत्यु भन्दा पनि त डरलाग्दो हो नि त। त तपाईँलाई मर्नको निम्ति के कोरोना भाइरस नै नेपालमा आउनुपर्छ? निश्चय नै आउनु पर्दैन प्रियहरू। नेपालमा किडनी फेल भएर, हार्ट एट्याक भएर, ब्लड प्रेसर हाई, सुगर के के भएर यस्ता रोगहरूबाट पनि तपाईँ मर्न सक्नुहुन्छ। त के तपाईँ कोरोना भाइरसबाट मर्नको निम्ति मात्रै कुरेर बस्नुभएको हो र? होइन नि। परमेश्वरले संसारलाई आफ्नो इच्छा अनुसार चलाउनुहुन्छ प्रियहरू। त्यसकारणले परमेश्वरको इच्छामा, परमेश्वरको इच्छालाई कदर गर्दै धन्यवादी हृदय हुँदै हामी जीवन जिउनु पर्दछ। अब कति दिन हामीलाई प्रभुले यस संसारमा राख्नुहुन्छ, त्यो दिन प्रभु तपाईँले यति मात्र भन्नुहोस् कि प्रभु तपाईँको कामको निम्ति मलाई भाँडो बनाउनुहोस्, तपाईँको राज्य विस्तारको निम्ति मलाई चलाउनुहोस्। तपाईँले परमेश्वरलाई अर्डर नदिनुहोस्, मलाई यो चाहियो, ऊ चाहियो, यो गरिदिनुहोस्, ऊ गरिदिनुहोस् भनेर परमेश्वरलाई अर्डर नदिनुहोस्, हुकुम नगर्नुहोस्, तर परमेश्वरसँग माग्नुहोस्, नम्र हृदय लिएर माग्नुहोस्, घुँडा टेकेर उहाँको अगाडि माग्नुहोस्, उहाँले तपाईँलाई दिनुहुनेछ। यति भन्दै आजको यो वचन तपाईँलाई कस्तो लाग्यो प्रियहरू, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। प्रभुलाई विश्वास नगर्नेहरूको कमेन्ट्स त तपाईँले तल हेर्न सक्नुहुन्छ, हाम्रो भिडियोहरूमा कस्ता कस्ता कमेन्ट्सहरू हुन्छन्। यहाँहरूको कमेन्ट्सलाई म केही पनि जवाब दिन्न, तर प्रभुका जनहरूले गरेको कमेन्ट्सहरूलाई म I really appreciate. र यहाँहरूको जीवन परमेश्वरले आशिषमय बनाउनु भएको होस्। यो विषम परिस्थितिमा पनि परमेश्वरले तपाईँको जीवनमा तपाईँबाट महिमा लिनुभएको होस्। आमेन। यति भन्दै आजको यो भिडियो, यो वचनको भिडियो यही समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा यस्तै वचन र विभिन्न समय सान्दर्भिक प्रस्तुति र वा जीवन गवाईहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।